तेल छैन यिनीहरूकोमा, तेल छैन।
त्यो मानिसलाई उद्धार गरिएको छ।
मलाई तान्नुभयो अनि मैले चाहिँ उसलाई समातेर कठालोमा समातेर मैले माथि लिएर आएँ।
20 मिटर चाहिँ अलिकति हामी चाहिँ बायाँतर्फ लागेर चाहिँ फेरि त्यहाँ खोज्दाखेरि चाहिँ हाम्रो अर्को जवानले चाहिँ त्यो फेला पार्न सफल भयो।
हिजोदेखि एउटा भिडियो हालिरहेका थियौँ। पोखराको फेवातालमा 3जना काठमाडौँबाट आएका, 4जना उनीहरूको साथीमा 3जना चाहिँ डुङ्गा चढेर गएका र डुङ्गा पल्टिएर एकजना चाहिँ बेपत्ता थिए, दुईजना चाहिँ हिजै उद्धार गर्न सफल भएको थियो। यतिखेर हामी उहाँलाई जुन आज लास फेला पर्यो, लास झिक्नुभयो, हामी उहाँसित छौँ। सर नमस्ते, तपाईँको नाम भनिदिनु न,
नमस्कार सर, मेरो नाम सशस्त्र प्रहरी जवान दीर्घनारायण पौडेल।
कस्तो अवस्थामा थियो, के थियो,
हामीले हिजो पनि डाइभिङ गऱ्यौँ। त्यहाँ अहिले लगभग 45 फिटको गहिराइ रहेछ। त्यो गहिराइमा पहिला एकजना सशस्त्र प्रहरी सहायक निरीक्षक दिपेन्द्र विष्ट असाप डुब्नु भएको थियो पहिला। उहाँले लगभग 15 मिनटको टाइम डुबेपछि उहाँ माथि आउनुभयो र उहाँलाई रेस्टमा राखेर म फेरि सरको बदलामा म झरेँ र म गएपछि 45 फिटको गहिराइमा पुगेपछि मैले यसरी खोज्ने क्रममा अलि पर यस्तो घोप्टो परेको अवस्थामा खुट्टा टल्किएको, खुट्टामा खाली खुट्टा रहेछ। खाली खुट्टा भएको हुँदा त्यो पैताला टल्किएको देखेँ र नजिक अरू कपडा चाहिँ कालो थियो, अलि देखेको थिएन। अनि नजिक गएर हेरेको मान्छे नै हो भन्ने यकिन भएपछि मैले अनि समाएर माथि, अनि हाम्रो सिग्नल हुन्छ, हाम्रो डिप डाइभरको सिग्नल हुन्छ, मैले सिग्नल दिएँ र माथिबाट मलाई ह्यान्डलिङ गरिराख्नु भएको थियो। जुन तल जान्छ त्यो माथि जुन सिग्नलको आधारमा नै तल गइरहेको हुन्छ, माथि बस्ने मान्छेको त्यति नै हात हुन्छ, तल जानेको बराबर हात माथि हुन्छ। माथि मलाई सरले हेल्प गरिराख्नु भएको थियो अनि मैले सरलाई सिग्नल दिएपछि सरले मलाई तान्नुभयो अनि मैले चाहिँ उसलाई समातेर कठालोमा समातेर मैले माथि लिएर आएँ।
कस्तो थियो भित्र तपाईँ जहाँसम्म पुग्नुभयो नि, ठाउँ चाहिँ कस्तो थियो?
ठाउँ समथर नै थियो त, हिलो थियो लगभग कोही कोही ठाउँमा त घुँडासम्म नै गर्ने हिलो थियो, मजाले टेक्यो भने। अनि त्यो हिलोले गर्दा चाहिँ हिलो उत्रिएर आफै गएको बाटो नदेखिने, त्यो हिलो नउत्रिने बेलासम्म क्लियर थियो। अब हिलो टेकिसकेपछि त्यो हिलोले गर्दा आफै गएको बाटो नदेखिने, अँधेरो कालो देखिने, डरलाग्दो हुने। अनि पुरानो पुरानो रुखहरू, यस्तो गडेको रुखहरू, कालो कालो रुख, यत्रो यत्रो ठुल्ठुलो रुखहरू पनि छ, यसो हेर्दा पनि डरलाग्दो रुखहरू, त्यो घरिघरि आफैलाई पनि डर लाग्ने त्यस्तो पनि फिल भयो।
महसुस चाहिँ भित्र त्यो छिर्दाखेरि एक्लै छिर्नु भएको थियो तपाईँ त, तपाईँलाई चाहिँ त्यहाँभित्र यो पानी मुनि हुँदाखेरि चाहिँ कस्तो महसुस हुन्छ तपाईँहरूलाई चाहिँ?
पानी मुनि सोच्ने हो भने त धेरै नै डरलाग्दो, एकदम डेन्जर काम हो यो। अब तर हामी अब यो तालिम गरिसकेपछि रेस्क्यु गर्छु भनेर अब यस्तो क्षेत्रीय रूपमा यहाँ यो प्रदेश स्तरीय रूपमा हामी बसिसकेपछि त्यो डराएर नि भएन, मुटु दह्रो बनाएर जे हुन्छ जे फेला पर्छ हामी ल्याउँछौँ भनेर गइरहेको हुन्छौँ। हाम्रो अब रेस्क्युको सिद्धान्त हो। हामीसँग अब नाइफ हुन्छ, केही पऱ्यो भने काट्ने भनेर हामी यहाँ एउटा नाइफ चाहिँ बोकिरहेको हुन्छौँ। त्यो नाइफको मसित यो साधन छ है, केही आयो भने नि मैले सक्छु। अब म कतै फल्ट भएँ, डोरीमा अल्झिएँ, हिजो सर जालमा अल्झिनु भएको थियो, यस्तो भयो भने नि अब हेजाडहरू छ यहाँ, जालहरू छ, भित्र रुखहरू रहेछ, ठुल्ठुलो रुखहरू छ। त्यो रुख छ भन्ने त हामीले सम्भावना सोचेकै थिएनौँ। अनि त्यस्तो रुखहरू, अब जाल, यो अब माछा मार्ने ठाउँको जालहरू छ। हिजो सर आफै
रुखहरू भन्नाले मुढाहरू?
अब मुढा तर गडेको यस्तै के ठाडै रुख जस्तै देखिने के, त्यो रुखै पनि चढियो कि हिजो हामी आउने क्रममा माथि सिग्नल पनि दियो, त्यो रुखको सहायताले पनि माथिसँग आइयो।
ए
त्यो माथिसँग हल्का हल्का रुखहरू जस्तो के, रुख भन्नाले त्यो हुन त मरेको रुख हो तर गडे रहेछ कि, हिलोले गर्दा गडेर ठाडै बसिरहेको त्यस्तोहरू। अनि रुखहरू त्यस्तो, अब कोही ठाउँमा जलकुम्बीको यत्रो यत्रो थुप्रो त्यो मरेको जलकुम्बीहरू, अनि कोही ठाउँमा जालै छन् त्यो पुरानो जालहरू, त्यो ड्यामेज भएको जालहरू यस्तो थुप्रो थुप्रो त्यस्तो बसेको।
सब चाहिँ कस्तो अवस्थामा थियो त?
सब घोप्टी परेको अवस्थामा थियो, घोप्टी परेको थियो, यसरी घोप्टी परेर सुतिरहेको थियो, पुरै भुइँमै सर्लक्कै प्यारलाल भएर घोप्टी परेको अवस्थामा थियो।
कति जति मिटर यो गहिरो छ यहाँ चाहिँ?
मिटरमा भन्दा नि हामीले फिटमा अन्दाज गऱ्यौँ, लगभग 40 देखि 45 फिटको हाराहारीमा थियो सर।
मुरा मुरा छ अरे, मुरा मुरा छ अरे, यत्रो यत्रो मुरा मुरा
ए
हो र?
हो त्यो पानीभित्र।
कहाँबाट आएको होला त्यो मुढा?
त्यहीँ के अरे
खोला बगाएर ल्यायो है।
खोलाले ल्याएको, त्यहाँबाट पनि खोला आउँछ, ऊ त्यो बालुवा छ नि, त्यो बालुवाबाट त्यहाँ पनि खोला आउँछ, उता पनि खोला आउँछ, त्यो खोलाले ल्याएको। त्यही डुङ्गा बसेको छ, अलि उता हो मान्छे खसेको, त्यहाँ चिन्हले राखेछ, त्यहाँ खोज्नुपर्छ, उहाँ गएर बसेको।
मान्छे किन डुब्छ होला है यसरी है आफै है?
अँ डुब्छ नि बाबु, पौडी खेल्नु जाने भयो उत्रिन्छ के अरे, नजाऊ भनेर गएको गई। यहाँ कति कति के अरे हिलो समातेर बसेछ होला बिचरा। हाम्रो एउटा नाति खसेको हो है, अनि झिक्नु सकेन, हाम्रो छोरी आम फालेर गयो, गएर ट्याप्प समातेर ल्यायो यहाँबाट काखी एउटा हातले यसरी हाम्रो छोरी
छोरीले
पहिला त्यहाँ बेना चल्ने
अनि बाँच्छ त अनि मान्छे।
अँ बचियो छ अहिले पनि हाम्रो छोरी बेसी सिपालु छ।
त्यो छोरीलाई ल्याउन पाएको भए खोज्थ्यो कि
जानु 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 टाढो
बुढो भयो अब त है।
कति हात छ त्यहाँ, आउने जाने चाहिएन।
तर डोरसोरी के गरेको त्यहाँ हाम्फा देख्ने गरी के हो है? हाम्फालाई त भित्र
अनि माझमा यत्रो ढुङ्गा बाँध्ने, अनि यता पनि खिच्ने यता पनि खिच्ने, बल्ल पाइन्छ र पाइँदैन, त्यस्तो हो।
पछि त आफै उत्रिन्छ नि माथि है।
के अरे त्यो काँडाले यता एउटा ढुङ्गा यता एउटा ढुङ्गा, यहाँ माझमा एउटा ढुङ्गा के अरे ढुङ्गा बाँध्नु पऱ्यो, गर्नु पऱ्यो नि, अनि बल्ल पाउँछ, नभए पाउँदैन त्यहाँ, बेकारमा खोज्नु जाने
वर्षैपछि यस्तो हुन्छ आमा?
हुन्छ। अब त्यहाँ जाल थाप्नु हुन्न, तान्छ त्यसले।
ए
त्यो त जाग छ नि, जुन बारमा मऱ्यो उही बारमा, जुन टाइममा मऱ्यो उही टाइममा जाग्छ, त्यस्तो हो।
मरेको मान्छेले पनि मान्छे मार्छ फेरि,
माछा मार्दैन, जाग्छ नि, जाग्छ।
मान्छे तान्छ। ए
त्यसरी नजागेर यहाँ के अरे टाढोमा जाँदाखेरि त्यो डुवा त्यहाँ यसरी छेक्छ त्यसले, ए आमा हामीले त तान्यो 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 भन्नुपर्छ, अनि यता पनि ठुटु यता पनि ठुटु गरेपछि बल्ल छोड्छ, त्यस्तो हो। डरलाग्दो छ नेपालमा त। पहिला त यहाँ त वारपारहरूको के अरे घर हो।
घर आयो त्यो।
दर्शकबिन, आज फेवातालबाट सशस्त्र प्रहरी बलबाट यहाँ उद्धार कार्य आज सफल भएको छ। सर, तपाईँको नेतृत्वमा आएको टोलीले आज जुन यहाँ फेवातालबाट यो हिजोदेखि अब बेपत्ता भएको लासलाई बाहिर निकाल्नु सफल भयो, के थियो, कतिको असजिलो महसुस कस्तो हुँदो रहेछ?
यो हामी असजिलो महसुस भन्दा पनि अब चाहिँ यो डिजास्टरको क्षेत्रमा चाहिँ हामी चाहिँ रेस्क्यु गर्नको लागि चाहिँ हामी ट्रेन्ड छौँ। कतिपय अवस्थामा चाहिँ अब सकिँदैन, यो टरेनहरूको कारणले गर्दा सकिँदैन, तर पनि हामीले चाहिँ हामी फिल्डमा गएपछि चाहिँ हामीले गर्नुपर्छ है, हामीले सक्नुपर्छ है भन्ने चाहिँ हामी दृढताका साथ हामी अगाडि बढेको हुन्छौँ। गाह्रै हुन्छ, उद्धार गर्ने काम गाह्रो हुन्छ।
तपाईँको नेतृत्वमा आएको टोलीले आज लास झिक्न त सफल भयो नि त।
हजुर हजुर, धन्यवाद। त्यो चाहिँ अब यस हामीसित चाहिँ जनशक्तिको हिसाबले चाहिँ डिप डाइभर भन्छ, गोताखोर भन्छ, गोताखोरहरूको हामीसित चाहिँ जनशक्ति छ। कतिपय अवस्थामा चाहिँ अब यो अघि हाम्रो गोताखोर भाइले पनि भनिसक्नुभयो, तलको सर्फेस हामीले यहाँ देख्दाखेरि जति सुन्दर छौँ, हामीले यहाँ नेचुरली हामी एकदम चाहिँ सुन्दर देखिरहेको छौँ माथि माथि, तर भित्र त्यति नै काली लाग्दो अवस्था छ। उसको भनाइ सुन्दाखेरि पनि त्यस्तो चाहिँ अवस्था देख्न सकिन्छ। त्यो कारणले गर्दा चाहिँ हिजो पनि हामीले चाहिँ खोजियो, खोज्दाखेरि चाहिँ अब हिजो चाहिँ अब निकाल्नुपर्छ भन्ने चाहिँ हाम्रो मानसिकता चाहिँ थियो, तर एक्ज्याक्ट लोकेसन हामीले चाहिँ ट्र्याक गर्न सकेन। अब सोद्धाखेरि स्थानीयहरूलाई सोधियो, स्थानीय सोद्धा त्यो यहीँ हो यहीँ हो भन्नुभयो, तर एक्ज्याक्ट लोकेसन ट्र्याक गर्न सकेन। हामी सुरुमा उहाँबाट आएपछि हामी यहाँ गएर के अरे यहाँ प्रत्यक्षदर्शीहरूलाई सोध्यौँ पहिला। प्रत्यक्षदर्शीहरूले चाहिँ उहाँले एक्ज्याक्ट लोकेसन दिनुभयो, उहाँहरूले ठ्याक्कै उहाँहरूले दिएको आधारमा हामी त्यहाँ गएर खोज्यौँ। पहिलोचोटि चाहिँ हाम्रो असै साहब जानुभयो, असै साहब जाँदाखेरि चाहिँ त्यो त्यहाँ चाहिँ फेला परेन। त्यसको फेरि 20 मिटर चाहिँ अलिकति हामी चाहिँ बायाँतर्फ लागेर चाहिँ फेरि त्यहाँ खोज्दाखेरि चाहिँ हाम्रो अर्को जवानले चाहिँ त्यो फेला पर्न सफल भयो।
आज चाहिँ कसरी थाहा भयो ठ्याक्कै लोकेसन यही हो भन्ने चाहिँ?
उहाँ प्रत्यक्षदर्शीहरूले भनेअनुसार चाहिँ हामीले जुन एउटा चाहिँ मार्क गरेर गएको थियौँ, त्यो मार्क गरेर गएपछि हामीले त्यो मार्क गरेको ठाउँमा लगेर चाहिँ बोर्ड राख्यौँ। तपाईँहरूले भनिदिनुहोस् त्यो बोर्डको चाहिँ दायाँ बायाँ अगाडि पछाडि त्यति मात्रै भनिदिनुहोस् तपाईँहरूले, हामी चाहिँ खोज्छौँ भनेर हामीले त्यहाँ के अरे यहाँ वेटर भाइहरू हुनुहुन्थ्यो यो होटलको, उहाँले चाहिँ त्यो तपाईँहरूले बोर्ड राखेको भन्दा 10 मिटर माथि जानुहोस्, अलिकति बायाँ जानुहोस् भनेर भन्यो। हामी फेरि यहाँबाट फेरि त्यही अनुसार गयो अनि त्यही कुरा हामीले ट्र्याक गरेको।
पोखरामा गोताखोर कतिको हाम्रो टिममा चाहिँ कतिको सबल सक्षम अथवा पुग नपुग पोखराका लागि यो क्षेत्र गण्डकी प्रदेशको लागि कस्तो छ सर?
अहिले हाम्रो ट्रेनिङ चाहिँ अब एउटा चाहिँ पहिला चाहिँ हाम्रो चाहिँ बङ्गलादेशमा ट्रेनिङ गरेर आएको टोली छ। त्यस पछाडि फेरि हाम्रो एपिएफले नै ट्रेनिङ कन्डक्ट गरेर चाहिँ हाम्रो 7वटा चाहिँ स्टेटहरूमा चाहिँ गोताखोरहरू चाहिँ आफू अहिले चाहिँ ट्रेन कति छ त्यही अनुसार चाहिँ हामीले सबै ठाउँमा चाहिँ बाँडेको छ। अब सङ्ख्यात्मक हिसाबले जनशक्ति कम नै छ, तर यति चाहिँ हाम्रो चाहिँ काम गर्नको लागि चाहिँ सक्षम चाहिँ छ।
अन्त यहाँ धेरै जस्तो घटना भइराख्ने, कहिले 4 महिना कहिले 3 महिना यस्ता हाम्रा प्रहरीसहित पर्नु भएको ताल हो बैराम तालमा क्या। त्यसो भएर यो सोर्याएको पऱ्यो क्या, कोही आकाशबाट पनि फरालेर मरे, कोही क्याएर मरे। यहाँ त यो त सीमै छैन यो तालको त घटना हुनु त।
त्यस्तो हुन्छ,
अचानक अस्ति भर्खर काठमाडौँकै आएर यहीँ मरे, अस्ति भर्खर ल्याउनुहोस् यहाँ घटना भएको भएछ।
वर्षै पछि हुन्छ
त्यो वर्षको वर्ष नपुग्दै त्यो कति हुन्छ नि कति अझ वर्ष नपुग्दै यस्तो छ। र अहिले 72 वर्ष यो जाने तालो नजाने कालो। फेरि यी डुवा कस्ता हुन् भने अलिक खतरा डुवा, यी डुवा खतरा डुवा हुन्। पहिला काठका डुवा थिए र मान्छे बाँचिन्थ्यो, अहिले यी सालका डुवाले मान्छे बाँच्न गाह्रो छ।
सालका ढुङ्गा
हो गह्रौँ हुन्छ, ऊ ढुङ्गो खस्यो यस्तो साट्ने ठाउँै पाइएन। त्यसो भएर यो ज्याकेटहरू यी फेवाताल वरिपरि बस्ने डुवाहरूलाई ज्याकेटहरू यो अनिवार्य चाहिन्छ भन्ने कुरा मैले बुझेँ। अब तपाईँलाई खेल्न मन लाग्यो डुवा दिनै पऱ्यो, पर्दाखेरि घटना हुन्छ। अब डुवालाई पनि पक्रिनु पऱ्यो, ल्याउनुहोस् त्यस्ता परिन्छ यहाँका सार्ने व्यक्ति। त्यसो भएर यी ज्याकेट यी प्रत्येकले डुवा चाहिने जतिलाई प्रत्येकले डुवाको के अरे ज्याकेट न
लाइफ ज्याकेट लाउनु पर्यो।
त्यो व्यवस्था मिलाइदिनु पर्यो।